नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असार 22 गते बुधबार। विशेष गरी पछिल्लो क्रममा परेको वर्षाले देशका विभिन्न ठाउँमा जनधनको क्षतिसँगै सडकहरू अवरुद्ध भएका छन्। बाढीको प्रभाव परेसँगै सडक दुर्घटनाहरू पनि बढ्न थालेका छन्। बाढी पहिरोसँगै देशका विभिन्न ठाउँमा भएको सवारी दुर्घटनाको पछिल्लो अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी सँगै आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। रामेछाप बस दुर्घटनाका सबै मृतकको शनाखत। गोरखामा बस दुर्घटना हुँदा 20 जना घाइते। बागलुङको काठेखोलामा पहिरोले 5 परिवार विस्थापित। बैतडीको झुलाघाट नाका बन्द। बाजुराको बुढीगंगामा सुरक्षा व्यवस्था कडा सहित भोलि बिहिबार मतदान हुने। लक्की ड्रको ठगी धन्दामा राजेश हमालको तस्बिरको दुरुपयोग। बजेटमा उठेका विषयबारे एमालेसँग छलफल गर्ने माओवादीको निर्णय। अर्थमन्त्रीलाई संसदमा बोल्न नदिने एमालेको तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो जिल्ला भेला चितवनमा रवि भन्छन् चितवनले उड्न पखेटा दिनेछ। दुबईमा हेमन्त साँझ सम्पन्न। पूर्व मिस नेपाल सदिच्छा श्रेष्ठले गरिन् प्रेमी राहुल मोक्तानसँग बिहे। सुनको भाउ आज 1600 रुपियाँले घट्यो र अमेरिकाको डलरको भाउ अहिलेसम्मकै उच्च। अब सुन्नुहोस् पूरा समाचार। रामेछापको लुभु घाटमा हिजो मंगलबार भएको बस दुर्घटनामा मृत्यु हुने सबै 13 जनाको शनाखत भएको छ। बा 3 ख 8396 नम्बरको बस दुर्घटना हुँदा 9 जनाको घटनास्थलमै र 4 जनाको उपचारका क्रममा मृत्यु भएको थियो। घटनास्थलमा मृत्यु हुनेमा रामेछापको सुनापति गाउँपालिका 5 का 60 वर्षीय ठुला तमाङ, 22 वर्षीय विपना तमाङ, 36 वर्षीय सन्जु आले मगर, 36 वर्षीय खडकबहादुर विक, सुनापति गाउँपालिका 4 की 26 वर्षीय समृता तमाङ, काभ्रे रोसीका 25 वर्षीय कमल तमाङ, पाँचखाल नगरपालिका 8 का 18 वर्षीय सुदीप गजमेर, मण्डन देवपुर गाउँपालिका 9 की 60 वर्षीय शुभ लक्ष्मी मानन्धर र पाँचखाल नगरपालिकाका कुलबहादुर विक रहेका छन्। उपचारको क्रममा मृत्यु हुनेहरूमा सुनापति गाउँपालिका 5 का 45 वर्षीय रामबहादुर श्रेष्ठ, सोही वडाका 24 वर्षीय बुद्ध तमाङ, 60 वर्षीय नेमा तमाङ र सिन्धुपाल्चोकको साँगाचोक गढी नगरपालिका 9 की 35 वर्षीय धनमाया तमाङ रहेका छन्। दुर्घटनामा घाइते 23 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। गोर्खाको सिरान्चोक गाउँपालिका 4 रामचेमा बुधबार दिउँसो बस दुर्घटना हुँदा 20 जना घाइते भएका छन्। घाइते मध्ये 5 जनालाई उपचारका लागि चितवन रिफर गरिएको छ र बाँकी 15 जनाको छेपेटार स्थित पृथ्वी नारायण सामुदायिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उनीहरूको अवस्था भने सामान्य रहेको छ। नारायणगढबाट भच्चेक जाँदै गरेको ना 5 ख 5305 नम्बरको बस अनियन्त्रित भई सडकमै पल्टिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी लीलाराज लामिछानेले बताएका हुन्। वर्षासँगै आएको पहिरोका कारण बागलुङको काठेखोला गाउँपालिका 7 रेसका 5 परिवार विस्थापित भएका छन्। पहिरोले स्थानीय सम्मरबहादुर कार्की, मन्जु कार्की, उजेली कार्की, प्रेमबहादुर जीसी र लोकबहादुर जीसीको घरमा पूर्ण रूपमा क्षति पुर्याएको छ। स्थानीय लीलाबहादुर कार्कीका अनुसार उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। सो स्थानमा अन्य 14 घर पनि पहिरोको उच्च जोखिममा रहेका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म अहिले स्थानीयको सहयोगमा पहिरो हटाउने कार्य जारी रहेको छ। काठेखोला गाउँपालिकाको न्यायिक समितिले पीडितलाई राहत विवरणको तयारी गरेको छ। उनीहरूलाई छिमेकीको घरमा आश्रय लिने गरी व्यवस्थापन मिलाइएको छ। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका आज बुधबार साँझसम्मका लागि बन्द गरिएको छ। झुलाघाट स्थित झोलुङ्गे पुल मर्मतको काम सञ्चालन हुने भएकाले हिजो मंगलबार साँझ 6 बजेदेखि आज बुधबार साँझ 7 बजेसम्मका लागि नाका बन्द गरिएको हो। महाकाली नदी माथिको उक्त पुलको भारततर्फको भाग मर्मत गर्नुपर्ने भएकाले आवागमन बन्द गरिएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीयले बताए। यसैबीच दुवै देशका सुरक्षा निकायले हिजो मंगलबार पुलको अवलोकन तथा निरीक्षण गरेका छन्। वर्षौं पुरानो झोलुङ्गे पुल बेला बेलामा मर्मत गरिँदै आएको छ।
बाजुराको बुढीगंगा नगरपालिकामा भोलि बिहिबार हुने निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा व्यवस्थामा कडाई गरिएको स्थानीय प्रशासनले जनाएको छ। प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा व्यवस्थामा कडाई गरिएको जानकारी दिएका हुन्। हामीले निर्वाचनलाई भयरहित वातावरणमा स्वच्छ र मर्यादित बनाउन सबै राजनीतिक दलको सहमतिका आधारमा प्रक्रिया अघि बढाएका छौँ। प्रजिया अधिकारीले भने सबै मतदान स्थल र मतदान केन्द्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबाट सिनियर अधिकृतको कमान्डमा पर्याप्त सुरक्षाकर्मी परिचालन गरेका छौँ। उनले 10वटा मतदान स्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट प्रहरी निरीक्षक इन्सपेक्टरको नेतृत्वको टोली खटाइएको बताए। निर्वाचनका लागि आवश्यक पर्ने सामग्री सहित मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट कर्मचारीहरू मतदान केन्द्रहरूमा पुगिसकेको पनि प्रजिया अधिकारीले बताएका छन्। हिजो मंगलबार बेलुका अनामनगर बस्ने सुशील नाम परिवर्तनलाई व्हाट्सएप एपमा एउटा म्यासेज आयो, 50,000 अमेरिकी डलर राशिको लकी ड्र जितेको भनेर। उक्त म्यासेजमा अभिनेता राजेश हमालको तस्बिर समेत प्रयोग गरिएको छ। त्यसको केही बेरमा पुनः व्हाट्सएप एप कल पनि आयो। लकी ड्र जितेकाले ब्याङ्क खाताको पुनः विवरण फोन गरेर मागिएको थियो। सन्देश आएको मोबाइल नम्बरमा पाकिस्तानको कन्ट्री कोड +92 देखिएको छ। उक्त सन्देशमा मिस्टर जोन नाम गरेको व्यक्तिलाई +44 75 10 32 77 32 नम्बरमा व्हाट्सएप एप म्यासेज पठाउन समेत भनिएको छ। सुशील मात्र होइन, धेरै नेपालीलाई उक्त म्यासेज आएको अनुमान गरिएको छ। लक्की ड्रको यस्तो भ्रामक सूचनाबाट ठगिने समाचार आइरहँदा पहिलो पटक नेपाली कलाकारको तस्बिर दुरुपयोग भएको हो। उक्त पोस्टरमा ठगहरूले स्पोन्सर भनेर दूरसञ्चार कम्पनी नेपाल टेलिकम, युटिएल, एनसेल र नेपालको सरकारी लोगो तथा राष्ट्रिय झण्डा समेत दुरुपयोग गरेको छ। यसअघि क्रिप्टो करेन्सीको विज्ञापनमा अभिनेत्री प्रियंका कार्कीको तस्बिर प्रयोग भएपछि प्रहरीले अनुसन्धान पनि गरेको थियो। यसपटक भने लक्की ड्रको ठगी प्रचारमा राजेश हमालको पनि तस्बिर प्रयोग भएको छ। नेकपा माओवादी केन्द्रले बजेटमाथि उठेका प्रश्नमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग छलफल गर्ने भएको छ। आज बिहान बसेको पूर्व स्थायी कमिटिका नेताहरूको बैठकले प्रमुख प्रतिपक्षी दलसँग पनि छलफल गरेर अगाडि बढ्ने निर्णय गरेको हो। संसदमा बजेट प्रस्तुत गर्नुभन्दा अघिल्लो दिन अनधिकृत व्यक्तिलाई संलग्न गराई करका दर हेरफेर गरिएको भन्दै नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग्दै आएको छ। सो दिनको सीसीटीभी फुटेज पनि मेटाइएको भन्दै अर्थमन्त्रीको आलोचना हुँदै आएको हो। यसैगरी अर्थमन्त्री जनार्दन शर्माले आफूबारे लागेको आरोपबारे आजको प्रतिनिधि सभा बैठकमा बोल्ने तयारी गर्नुभएको छ। उहाँले सभामुख अग्निप्रसाद सापकोटासँग बोल्नको लागि समय माग्ने तयारी गर्नुभएको छ। तर प्रमुख प्रतिपक्षी दल एमाले भने सांसदको रोस्टममा अर्थमन्त्री शर्मालाई बोल्न नदिने बताएको छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले बजेट निर्माणका क्रममा बिचौलिया र व्यापारीका प्रतिनिधि राखेर करका दर लगायतका विषय हेरफेर गर्ने अर्थमन्त्री शर्मालाई संसदको रोस्टम प्रयोग गर्न नदिने बताउनु भएको हो। बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक यो समाचार तयार गर्दाको समय अवधिसम्म बस्न सकेको थिएन। अर्थमन्त्री शर्मामाथि बजेटका करका दर हेरफेर गर्ने क्रममा जेठ 14 गते अनधिकृत व्यक्ति संलग्न गराएको आरोप रहेको छ। अर्थ मन्त्रालयले त्यति बेलाको सीसीटीभी फुटेज समेत डिलिट भएको सूचना दिएपछि विवाद झन बढेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज चितवनमा जिल्ला भेला गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनलाई आधार क्षेत्र बनाएर पहिलो जिल्ला भेला गर्न लागेको देखिन्छ। पत्रकार शालिकराम पुडा सैनीले आत्महत्याका लागि दुरुत्साहन गरेको अभियोगमा 2076 सालमा पक्राउ परेका लामिछानेलाई केही दिन चितवनमा राखिएको थियो। रविको रिहाईका लागि चितवनमा मानव सागर उर्लिएको थियो। असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका रविले पहिलो भेला नै चितवनमा गर्न लागेका हुन्। भेला अघि भिडियो सन्देश जारी गर्दै सभापति लामिछानेले भने, कठोर समयमा चितवनले मलाई तकर्मका लागि बाटो देखायो। फलामे जन्जिर चिरेर बाहिरको संसारमा पखेटा फिजाउन चितवनले सिकायो। इमानको जग बलियो हुँदा जस्तो सुकै जंगार तर्न सकिन्छ भनी आत्मबोध पनि चितवनले गराएको उनको भनाइरहेको छ। उनले भने, त्यही चितवन हो मैले जहाँ आफू हुनुको अर्थ पाएँ, जहाँ मैले आफूभित्रको संसार पनि थाहा पाएँ। म सम्झन्छु देशैभरिबाट चितवन आएको त्यो मानव सागर, आशा र भरोसाका एक एक थोपा मिसिएर बनेको त्यो एक मानव सागर नै त थियो। फेरि मानव सागरमा तैरिन चितवन आउन लागेको लामिछानेले बताए, जसले मलाई मान्छेबाट असफल मान्छेको बाटोमा डोराएको थियो त्यही मानव सागरमा तैरिन म फेरि चितवन आउँदैछु हामी बनेर। चितवनले आफूलाई उड्न पखेटा दिने लामिछानेले विश्वास व्यक्त गरेका छन्। रित्ता र सुक्खा आँखामा मूल भर्ने हाम्रो यो अभियान चितवन कोसे ढुङ्गामा हुनेछ। उनी भन्छन्, हामीसँग जोडिएर पार्टीको विभिन्न जिम्मेवारीमा रहेका काम गर्न चाहने धेरै हुनुहुन्छ। धेरैले पार्टी सदस्यता पनि लिइसक्नु भएको छ। साँझको समय युएईको बड दुबईमा नेपालीको बाक्लो उपस्थिति रहेको थियो। कामको फुर्सद निकालेर सांगीतिक माहौलमा रम्न सबैलाई हतार भएको थियो। नासा रेस्टुरेन्ट बारमा देखिए गायक हेमन्त शर्मा। माया त यस्तो होस् नेपालीको जस्तो होस् गाउँदै हेमन्त देखिएपछि दर्शकको हुटिङ सुरु भएको थियो। वैदेशिक रोजगारीका सिलसिलामा पुगेका नेपालीहरू नेपाली संगीतमा झुमेका थिए। सुरुमा माया त यस्तो होस् गीतले सबैलाई तरङ्गित बनाएको थियो। मुलाहौ भने रसाइदेऊ गीतले सांगीतिक माहौल तातिँदै गयो। उनका एकपछि अर्को गीतमा दर्शक नाच्न थाले। बरिखा गीतले दर्शकलाई निकै उफार्यो। शर्माले नयाँ पुरानो गरी झण्डै एक दर्जन गीत गाएका थिए। माया साह्रै महँगो थाप न थाप बनमारा गीतले दर्शकको मन जितेको थियो। हेमन्तका गीतमा दर्शक निकै रमाएका थिए। मनपर्ने गायकसँग दुबईका नेपालीले नाचगान गरेर रमाइलो गरेका थिए। शर्माको प्रस्तुतिमा झुमेका दर्शकलाई समय गएको पत्तै भएन। दुबईका नेपालीले लामो समयपछि सांगीतिक माहौलमा रमाउन पाएको कार्यक्रम संयोजक नारायण पौडेलले बताए। परदेश हुँदा नेपाली संगीत झन प्यारो लाग्छ नेउपानेले भने। कामको थकान मेटेर आफ्नो देशको माटो सम्झनी गरी कार्यक्रम गरेका हौं। पूर्व मिस नेपाल सदिच्छा श्रेष्ठ र प्रेमी राहुल मोक्तान विवाह बन्धनमा बाँधिएका छन्। उनीहरूले हिजो मंगलबार राति काठमाडौँमा नेवारी परम्परा अनुसार विवाह गरेका हुन्। विवाह समारोह अघि उनीहरूले सिल्भर ओक रेस्टुरेन्टमा रिसेप्सन दिएका थिए। दुलहा दुलैको पहिरनमा सदिच्छा र राज आकर्षक र खुसी पनि देखिएका थिए। नेवारी चलन अनुसार रिसेप्सन पछिको शुभ साइतमा टिकट आफन्तको उपस्थितिमा बिहे कार्यक्रम सम्पन्न भएको थियो। सुनको भाउ आज 1600 रुपियाँले घटेको छ। हिजो तोलामा 97,600 रुपियाँ रहेको भाउ आज 96,000 रुपियाँमा झरेको छ। अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ महँगो भएकाले सुनको भाउ घटेको नेपाल सुनचाँदी व्यवसाय महासंघका पूर्व अध्यक्ष तेजरत्न साक्यले बताउनुभयो। उहाँका अनुसार भाउ अझै घट्न सक्ने सम्भावना रहेको छ, तर यसै भन्न सकिने अवस्था चाहिँ छैन। अहिले आफूहरू पर्ख र हेरको अवस्थामा रहेको उहाँले बताउनुभयो। यस्तै आज चाँदीको भाउ पनि घटेको छ। आज चाँदी तोलामा 30 रुपियाँले घटेर 1175 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अमेरिकी डलरको भाउ अहिलेसम्मकै महँगो भएको छ। आजका लागि नेपाल राष्ट्र ब्याङ्कले एक अमेरिकी डलरको विनिमय दर 127 रुपियाँ 30 पैसा तोकेको छ। यो अहिलेसम्मकै उच्च दर हो। अस्ति एक अमेरिकी डलरको विनिमय दर 126 रुपियाँ 78 पैसा थियो। गएको हप्तादेखि हरेक दिन जसो अमेरिकी डलरको भाउ उकालो लागिरहेको छ। पछिल्ला केही महिना यता विश्व बजारमा अमेरिकी डलरको माग बढ्दा त्यसको असर भारतीय मुद्रा भारू हुँदै नेपाली मुद्रासम्म आइपुगेको हो। नेपाली र भारतीय रुपियाँ बीच स्थिर विनिमय दर छ। स्थिर विनिमय दरसँगै नेपालको कुल वैदेशिक व्यापारको ठूलो हिस्सा भारतमा निर्भर रहेको छ। यसकारण भारतीय रुपियाँको विनिमय दर घटबढ भएपछि नेपाली रुपियाँ पनि प्रत्यक्ष प्रभावित हुने राष्ट्र ब्याङ्कले जनाएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।